नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। यति बेला म जटायु रेस्टुरेन्ट अर्थात् गिद्धले खाना खाने ठाउँमा छु। गिद्धले यति बेला आफ्नो खाना मासु अर्थात् सिनो खाइराखेको छ। संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ, त्यसैले यसको नामाकरण पनि त्यसरी नै गरिएको पाइन्छ। र यहाँहरूलाई लाग्न सक्छ अब जटायु भन्ने गिद्ध देखाउने अथवा रेस्टुरेन्ट भन्ने यो गिद्धले खाएको देखाउने के होला भन्ने लाग्न सक्छ। त्यसैले हामीले यो जानकारीको लागि पनि यो भिडियो बनाएका छौँ। संस्कृत भाषामा गिद्धलाई जटायु भन्ने गरिन्छ, त्यसैले यो संस्कृत भाषाबाटै जटायुबाट यो खाना खाने ठाउँ अथवा सिनो खाने ठाउँ भएको हुनाले जटायु रेस्टुरेन्ट भनेको हो। यो एकदमै विशुद्ध गिद्धले सिनो खाने अर्थात् मासु खाने ठाउँ हो। यहाँहरूलाई यो कुरा जानकारी गराउँदै यो समयबाट भने हामी सबै बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।